नमस्कार, म चाहिँ मनहरी गाउँपालिकामा निर्वाचित भएको 3 वर्ष क्रस भइसकेको छ। यो बिचमा मैले हिजो निर्वाचित हुनुभन्दा अगाडि जनताको बिचमा चाहिँ चुनावमा उठ्दै गर्दाखेरि आफूले बोलेका कुराहरू, म सरकारी गाडीहरू चढ्दिनँ भनेको थिएँ। आजसम्म मैले सरकारी गाडीहरू चढेको छैन, आफ्नै पर्सनल गाडीहरू चढिरहेको छु। मैले तलब भत्ता सेवा सुविधा लिन्छु, तर त्यो लिएको एउटा कोष खडा गरेर म गरिब जनताहरूलाई दुःख पर्दाखेरि, समस्या पर्दा त्यो पैसाले चाहिँ उहाँहरूलाई सेवा गर्छु भनेर बोलेको थियो। त्यही अनुसार आज मैले 3 वर्षसम्मको लिएको सेवा सुविधाहरू, 3 वर्षसम्म लिएका तलब भत्ताहरू चाहिँ एउटा कोष खडा गरेर मैले गरिब जनताहरू कसैलाई पढाउनको लागि खर्च गरिरहेको छु। मनहरी 4 नम्बर पशुपति माविमा 23 जना चेपाङका बच्चाहरूलाई ड्रेसहरू किनेर वितरण गरेको छु। कहिले एकल महिला 5 नम्बर वडामा एकल महिलालाई घर बनाएर वितरण गरेको छु। 6 नम्बर वडामा एउटा घर बनिरहेको छ, त्यो सम्पन्न हुन बाँकी छ, त्यो बन्दै गरेको छ। र त्यो सँगसँगै यो मनहरी गाउँपालिकाको यो 2 नम्बर वडा चाहिँ यो वडा कार्यालय जाने बाटो धेरै वर्षदेखिको यहाँको यो धुलामे चाहिँ बाटोमा, यो बाटोमा धेरै व्यस्त हुने मोटरसाइकल, अटो, सानो गाडीहरू वडा कार्यालय जाँदाखेरि धेरै व्यस्त रोड हुने, तर यो रोड ढलान गर्न नसक्ने धेरै अगाडिदेखि यहाँका जनताले यो माग लिएर आइरहनु भएको थियो। यसपालि हालेको बजेट पनि यो जेनजी आन्दोलनले गर्दाखेरि यो योजना कटाउनु पर्दाखेरि यहाँका जनताहरू धेरै निराश भए। अब हामीले सधैँ धुलोमा बस्नुपर्ने भयो अध्यक्षज्यू भन्दै गर्दाखेरि एउटा पालिकाको अध्यक्षको हिसाबले हिजो मैले बोलेको थिएँ। गर्दै गर्दाखेरि राम्रो पारदर्शी हिसाबले समस्या भएको ठाउँमा यहाँका जनताले भोगेका कुराहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ र त्यो सम्बोधन गर्ने कुरोमा यसपालि अलिकति यो पालिकालाई क्षति हुन पुग्यो। वडा कार्यालयहरू जलेका छन्, 6 नम्बरको गाउँपालिकाको भवनहरू जलेका छन्, कम्प्युटर, ल्यापटप, प्रिन्टरहरू जलेर चाहिँ ध्वस्त भएका छन्, जसले गर्दा यो कामहरू सुरु गरेर यहाँका जनताहरूलाई आफ्नो पालिकाको भित्रको यहाँ जनतालाई जुन धुलो उडेको छ यो कुरालाई चाहिँ मैले पुरा गर्नको लागि आज यो कार्यक्रममा म यहाँ आज चाहिँ खास जानकारी गराउन लागेको थिएँ।